अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि चन्द्रावती सासू गोमालाई भन्दछिन्, हे माता, म मेरो माइत नगएको धेरै भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र पनि छैन, अर्कासित मागी कति निर्वाह गर्नु। त्यसैले म अलिक दिन माइत गएर बस्छु। तपाईँले आफ्नो जिउ र घरको सम्भार गर्नुहोला। तपाईँका पुत्र आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि तपाईँलाई एक पेट पाल्न सजिलो हुनेछ। चन्द्रावती यति भनेर गोमालाई प्रणाम गरी माइत गइन्। अनि पछि गोमा ब्राह्मणी आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी विचार गर्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनी भिक्षा माग्न गएका पनि फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिरहेकी थिए। छोराले पनि छोडेर गयो। अब घरमा भएकी एउटी बुहारीले पनि छोडेर गई। हरे, आज म यस्तो अवस्थामा परे, म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो त्यस अपराधका लागि मलाई क्षमा गर्नुहोस्। हे शशिशेखर, हजुरलाई कोटी कोटी नमस्कार छ। मेरो रक्षा गर्नुहोस् अथवा मेरो यो प्राण हरण गर्नुहोस्। यसरी शोक गर्दा गर्दा गोमाले आफूलाई सम्हाल्न सकिनन् र बौलाही जस्ती भई कराउँदै हिँड्न लागिन्। यस्तो खबर कैलाश पर्वतमा पार्वतीले थाहा पाइन्। त्यसपछि उनी श्री महादेव प्रसन्न भएको समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख। तिनी पनि तपाईँकै पत्नी हुन्। तिनलाई यस्तो अवस्थामा नपारी बक्सियोस्। तिनको मलाई ज्यादै माया लाग्यो। हे दयासागर, तिनको उद्धारका लागि म केही उपाय गरौँ कि? आज्ञा पाए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रदेखि पार लगाउँ कि? पार्वतीका यस्ता वचन सुनि श्री महादेव बेस भन्यौ, त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तर्षिहरूलाई बोलाई भनिन्, हे ऋषि हो, तिमीहरू मर्त्यलोकको चन्द्रज्योति नगरमा जाओ। त्यहाँ गोमा नामकी ब्राह्मणी अत्यन्त दुखी छिन्। तिनको उद्धारका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। पार्वतीले यति भन्दै व्रतविधि समेत बताई बिदा दिइन्। सप्तर्षिहरू चन्द्रज्योति नगरमा पुगी त्यहाँका गोठाला केटाकेटीहरूसँग यहाँ दुखी को छ भनी सोधे। गोठालाहरूले त्यस नगरमा त्यस्ता दुखी कोही छैनन्। नगर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन्, त्यहाँ गएर सोध्नुहोला भनी गोमाको घर पनि देखाइदिए। सप्तर्षिहरूले गोमाका घर पुगी उनलाई बोलाए। गोमाले सप्तर्षिहरू आएको देखि प्रणाम गरी घरभित्र लगी पिर्कामा बसाली सोधिन्, हे ऋषिहरू हो, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको होला? आज्ञा गर्नुहोस्।
गोमाका कुरा सुनि सप्तर्षिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै दुखी हुनाले तिम्रो उद्धारका लागि जगन्माता पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन हामीलाई जिम्मा दिनुभएकाले यहाँ आएका हौँ। तिमी एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त यो व्रत गर्नुभएको हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हातगोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुड्का सुपारी, 108 जात जातका फूल र सगुन समेत तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन र फूलमाला पहिर्याउनु, धूप दीप नैवेद्य, मेवा मिष्टान्न, कस्तुरी वस्त्र र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु र अरूलाई पनि सुनाउनु, कथा भन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु, आफ्ना खाट ओछ्यान चर्खा इँटा र धनु राखी सुनाउनु। त्यसपछि जुन इच्छाले व्रत गरेको हो मेरो फलानो इच्छा पुरा होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु, ध्यान जप र स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां च्वर्धं वामदक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत वृषकेतनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। अर्थात् सुन जस्तो चम्किलो वर्ण भएकी, तीन आँखा भएकी, कमलको फूल जस्तो मुखमण्डल भएकी, अनेक वस्त्र अलङ्कारले सजिएर सिंहासनमा विराजमान भएकी, खड्ग चर्म एवं नीलकमल लिएकी, वरमुद्रामा रहेकी जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई हृदयदेखि नै स्मरण गर्दै मेरो पनि पूजा गर्नु भनी श्री महादेवबाट आज्ञा भएको छ। त्यसै गरी व्रत पूर्ण गर्दा निम्नानुसारको श्लोक पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञया। अर्थात् हे जगन्माता स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकको हित गर्ने हजुरका प्रसादले मेरो व्रत पूर्ण भयो। यति भन्दै प्रसाद झिक्नु। 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 जनै, 8 कुड्का सुपारी र सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए मेरो फलानु इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रातभर जागराम बस्नु। हे गोमा, त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रा सबै दुःख नाश होलान्, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाएकी हुन्। हे गोमा, अब हामी जान्छौँ। सप्तर्षिहरूबाट स्वस्थानी परमेश्वरीको व्रतविधि सुनेपछि गोमा निकै खुसी भइन्। उनले भनिन्, हे ऋषिश्वर हो, हजुरहरूका कृपाले यो व्रतविधि सुने। म यस्ती दुखीका घरमा केही छैन, केले हजुरहरूको सत्कार गरौँ। अब म पसलबाट पान किनी ल्याउँछु, अनि जानुहोला। गोमा यति भन्दै चर्खामा रहेको धागोको लरिया लिई निस्किन्। गोमा ब्राह्मणीको दयनीय अवस्था देख्दा सप्तर्षिहरूलाई निकै दया लाग्यो। उनीहरू आफू बसेका पिर्का मुनि 7वटा सुनका कौडी छोडी गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।